नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै नेपाली भूमि फिर्ता ल्याउने बारे प्रधानमन्त्री बालेन्द्र शाहले गर्नुभयो यस्तो घोषणा। भारतलाई ठुलो झड्का। रविको आह्वानमा सिंहदरबारमा सर्वदलीय बैठक बस्दै सम्पत्तिमा समितिले देखेन खोट। रासोपा चितवनको सभापतिमा खनाल निर्वाचित। रासोपाले बोलाइएको सर्वदलीय बैठकमा नेकपाबाट नेपाल र पुन जाने प्रचण्ड बेड रेस्टमा। रासोपा रौतहटको जिल्ला अधिवेशन विवादमा निर्वाचन प्रक्रिया तत्कालका लागि स्थगित। गोर्खाकालीन रबर उद्योग चल्छ, हरेक गाडीमा गुडेको देख्न पाउँछौँ, महामन्त्री बुर्लाकोटी। रासोपाको अधिवेशनमा कुटाकुट नचिनेकी र अर्कै पार्टीको सङ्गठन हाँकिरहेकी युवती वडा सभापति। परपुरुषसँग सम्बन्धको शङ्काले 8 वर्षीय छोराकै अगाडि श्रीमतीको हत्या। बयानमा विदुरले लिए 3 पुरुषको नाम र नयाँ गृहमन्त्री नियुक्तिबारे भर्खरै आयो ठुलो खबर। के सुदन गुरुङ गृहमन्त्री बन्लान् त? यसबारे सब जानकारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, भक्तपुरको छालिङमा एउटा परिवार केही सेकेन्डमै चकनाचुर भयो। 8 वर्षीय बालकले आफ्नै आँखा अगाडि बाबुले आमामाथि खुकुरी प्रहार गरेको र केही मिनेटमै आमाले मृत्युवरण गरेको भयावह दृश्य देख्नु पर्यो। रगतले लटपटिएको कोठा, चिच्याउँदै ढलेकी आमा र आक्रोशमा उन्मत्त बाबु। यो कुनै चलचित्रको दृश्य होइन, एउटा वास्तविक पारिवारिक त्रासदी हो। श्रीमती हत्याको आरोपमा पक्राउ परेका 38 वर्षीय विदुर विश्वकर्माले प्रहरी समक्ष दिएको प्रारम्भिक बयानमा श्रीमती सलिना तोलाङ्गे विश्वकर्मा अन्य पुरुषसँग निकट भएको शङ्काले आफू उत्तेजित बनेको र घटना भएको बताएका छन्। तर प्रहरीले भने उनको दाबीलाई पुष्टि गर्ने कुनै आधार फेला नपारेको बताउँदै घटनाको वास्तविक कारण अझै अनुसन्धानकै विषय रहेको जनाएको छ। भक्तपुर नगरपालिका 10 छालिङ रोड स्थित सैनिक ब्यारेक पछाडिको डेरामा बुधबार राति भएको घटनाले स्थानीय समुदायलाई दुखी बनाएको छ। 33 वर्षीय सलिना तोलाङ्गे विश्वकर्माको हत्या उनकै पति विदुर विश्वकर्माले खुकुरी प्रहार गरी हत्या गरेका थिए। यो कुरा उनी स्वयंले स्वीकार गरिसकेका छन्। घटनापछि नियन्त्रणमा लिएका विदुरले प्रहरी समक्ष दिएको बयानमा 3 जना पुरुषको नाम उल्लेख गर्दै श्रीमती उनीहरूसँग नजिक भएको शङ्का लागेको बताएका छन्। उनले मदिरा सेवनपछि आफूलाई नियन्त्रण गर्न नसकेको र आवेगमा आएर घटना भएको दावी पनि गरेका छन्। तर जिल्ला प्रहरी परिसर भक्तपुरका प्रवक्ता डीएसपी प्रकाश जयगुका अनुसार केवल आरोप लाग्यो भन्दैमा त्यसलाई घटनाको वास्तविक कारण मान्न सकिने अवस्था छैन। प्रहरीका अनुसार विदुरको मानसिक अवस्था, उनको बयान र घटना अघि पछिका गतिविधिबारे विस्तृत अनुसन्धान भइरहेको छ। प्रारम्भिक रूपमा उनले भनेका छन् मात्रै अन्तिम सत्य मान्न नमिल्ने प्रहरीको भनाइ छ। घटनास्थल आसपासका बासिन्दाहरूका अनुसार यो परिवारमा कलह नयाँ विषय थिएन। डेरा नजिक बस्ने स्थानीयहरूका अनुसार साँझपख घरबाट झगडाको आवाज सुनिनु सामान्य जस्तै भइसकेको थियो। विदुर अत्याधिक मदिरा सेवन गर्ने, होहल्ला गर्ने र आक्रमण व्यवहार देखाउने व्यक्ति भएको उनीहरूको भनाइ छ। स्थानीय स्रोतका अनुसार यही कारण उनी टोलमा धेरै रुचाइएका व्यक्ति थिएनन्। प्रहरीका अनुसार सलिना केही समयदेखि स्वास्थ्य समस्यासँग जुधिरहेकी थिइन्। उनी जन्डिसबाट पीडित थिइन् र घटना हुनुभन्दा केही दिनअघि मात्रै काठमाडौँको एक अस्पतालमा उपचार गराएर घर फर्किएकी थिइन्। बिरामी अवस्थामै रहेकी महिलाको जीवन अन्ततः आफ्नै घरभित्र हिंसात्मक रूपमा अन्त्य भएको छ। नेपालमा धेरैजसो घरेलु हत्या घटनामा शङ्का, रिस, आवेग वा उत्तेजना शब्द दोहोरिने गरेका छन्। तर कानुनी र नैतिक दृष्टिले यी कुनै पनि कारणले हत्या उचित ठहरिँदैन। यस घटनामा पनि विदुरले श्रीमतीमाथि लगाएको आरोप पुष्टि भइसकेको छैन, बरु अनुसन्धानकर्ताहरूले उनको दाबीलाई सावधानीपूर्वक परीक्षण गरेका छन्। यो घटनाको सबैभन्दा पीडादायी पक्ष भने 8 वर्षीय बालकसँग जोडिएको छ। बाबुआमाबीच भएको झगडाका क्रममा उनी पनि घाइते भएका थिए। उपचारपछि उनको स्वास्थ्य अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। हाल उनलाई जिल्ला प्रहरी परिसर भक्तपुरको बालमैत्री कक्षमा राखिएको छ। बालकले एकै रातमा आफ्नै आमा गुमाएर आफ्नै बाबुलाई प्रहरीको नियन्त्रणमा पुगेको देखे। एक बालकका लागि आफ्नै आँखा अगाडि आमाको हत्या भएको दृश्य दिनभर नबिर्सने मानसिक घाउ बन्न सक्छ। मनोवैज्ञानिकहरूका अनुसार यस्ता घटनाले बालबालिकाको मानसिक स्वास्थ्यमा दीर्घकालीन असर पार्न सक्छ। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा चितवन सभापतिमा मिनी माधव खनाल निर्वाचित भएका छन्। आइतबार सम्पन्न रासोपा चितवनको प्रथम अधिवेशनबाट प्रतिनिधिहरूलाई पराजित गर्दै खनाल सभापतिमा निर्वाचित भएका हुन्। सभापति पदका लागि उम्मेद्वार बनेका कृष्ण प्रसाद भूषाल र प्रकाश आचार्यलाई हराउँदै खनालले नेतृत्व हात पारेका हुन्। खनालले 222 मतसहित विजय हासिल गर्दा उनका निकटतम प्रतिद्वन्द्वी भूषालले 111 मत र आचार्यले 22 मत प्राप्त गरे। यस्तै उपसभापति पदमा निर्मला गिरी निर्वाचित भएकी छन्। गिरीले 190 मत पाएर उपसभापतिमा बाजी मार्दा उनका निकटतम प्रतिद्वन्द्वी टीकादत्त इटनीले 84 मत र प्रभाकर जोशीले 73 मत पाएका छन्। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले समसामयिक राजनीतिक विषयमा छलफल गर्नका लागि सर्वदलीय बैठक बोलाइएको छ। रासोपाका सभापति रवि लामिछानेले मुलुकको पछिल्लो राजनीतिक अवस्था र एजेन्डाहरूमा साझा धारणा बनाउने उद्देश्यले सोमबार बिहान 9 बजेका लागि यो बैठक आह्वान गरिएको थियो। उक्त सर्वदलीय छलफल सिंहदरबार स्थित संसद सचिवालयको सार्वजनिक लेखा समितिको हलमा बस्ने तय भएको छ। बैठकमा समसामयिक राजनीतिक घटनाक्रम, संसदको प्रभावकारिता र अन्य महत्त्वपूर्ण राष्ट्रिय मुद्दाहरूमा केन्द्रित रहेर राजनीतिक दलहरूबीच संवाद हुने बताइएको छ। रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार बैठकमा सङ्घीय संसद अन्तर्गतको प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलहरूलाई सहभागी हुन अनुरोध गरिएको छ। छलफललाई व्यवस्थित र निर्णयमुखी बनाउनका लागि प्रत्येक राजनीतिक दलबाट पार्टी अध्यक्ष वा सभापतिसहित दुईजना नेपालीलाई सहभागी हुन आमन्त्रण गरिएको जानकारी बुर्लाकोटीले दिए। संसदमा रहेका दलहरू एकै ठाउँमा बसेर संवाद गर्दा विद्यमान राजनीतिक गतिविधि, गतिरोध अन्त्य र राष्ट्रिय मुद्दामा सहमति जुटाउन सहज हुने विश्वास रासोपाले लिएको छ। त्यस्तै दर्शकवृन्द, सम्पत्ति विवरण सार्वजनिक भएसँगै विवादमा तानिएका गृहमन्त्री पदबाट राजीनामा दिएका सुदन गुरुङलाई सरकारद्वारा गठित छानबिन समितिले सफाई दिएको छ। गुरुङका सबै सेयर र सम्पत्ति मगाएर अध्ययन गर्दा उनीमाथिको आरोप पुष्टि हुन नसकेको निष्कर्ष समितिले निकालेको हो। पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको अध्यक्षतामा बनेको समितिले बुझाएको 45 पृष्ठ लामो प्रतिवेदनले गुरुङको चल अचल सबै सम्पत्तिलाई वैध ठहराइएको छ। प्रतिवेदनले सम्पत्ति विवरणमा देखिएका त्रुटिलाई व्यक्तिको नभई राज्यको कमजोर प्रणालीको रूपमा व्याख्या गरिएको छ। यस प्रतिवेदनसँगै गुरुङलाई पुनः गृह मन्त्रालयमा शक्तिशाली रूपमा फर्कने ढोका खुलेको छ भने अर्कोतर्फ सरकारी समितिको निष्पक्षतामाथि उब्जिएका राजनीतिक प्रश्नहरू झनै पेचिलो बनेका छन्। सार्वजनिक रूपमा सबैभन्दा बढी प्रश्न उठेको 89 तोला सुनलाई समितिले पैतृक सम्पत्ति मानेको थियो। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री बालेन शाह बालेनले संसदको रोस्टमबाट नेपाल भारत सीमा विवाद समाधानका लागि इङ्ल्यान्ड सरकारसँग समेत छलफल भइरहेको दावी गरेको केही दिन नबित्दै परराष्ट्र मन्त्री शिशिर खनालले नयाँ दिल्ली पुगेर त्यसको फरक व्याख्या गरेका छन्। प्रधानमन्त्रीको अभिव्यक्तिले भारतमा कूटनीतिक तरङ्ग सिर्जना गरिएका बेला खनालले बेलायतसँग मध्यस्थता खोजिएको होइन, ऐतिहासिक कागजातमा पहुँचको कुरा मात्र भएको हो भन्दै सरकारकै धारणा सच्याउनु पर्ने अवस्था आएको देखिएको छ। यसले सरकारभित्रको सन्देश, परराष्ट्र नीतिको समन्वय र संवेदनशील सीमा मुद्दामा नेतृत्व तहबीचको बुझाइबारे नयाँ प्रश्न खडा गरेको छ। भारत भ्रमणमा रहेका खनालले नयाँ दिल्लीस्थित नेपाली दूतावासमा आयोजित पत्रकार सम्मेलनमा नेपालले सीमा विवाद समाधानका लागि बेलायतको मध्यस्थता नखोजेको स्पष्ट पारे। उनका अनुसार नेपालले बेलायतसँग गरेको संवादको उद्देश्य विवाद समाधान गरिदिन आग्रह गर्नु नभई ऐतिहासिक अभिलेख र दस्तावेजमा पहुँच खोज्नु मात्र थियो। हामीलाई ऐतिहासिक प्रमाणहरू आवश्यक पर्छन्। युकेका पुस्तकालय वा सङ्ग्रहालयमा हुन सक्ने केही दस्तावेजमा पहुँच प्राप्त गर्न सकिन्छ कि भनेर हेर्न खोजेका हौँ। यसको अर्थ हामीले मध्यस्थता मागेका हौँ भन्ने होइन, खनालले भने। बाँकी अपडेट अर्को भिडियोमा।